नेपाल क्रिकेट संघले नसोचेका 13वटा निर्णय गरेका छन्। यी 13वटा निर्णय के के हुन् त आजको यस श्रृङ्खलामा हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट संघले पछिल्लो समय निकै निर्णय गरिरहेका छन्। यी निर्णयहरू नसोचेका निर्णय समेत नेपाल क्रिकेट संघले गरेको छ। यति बेला नेपाल क्रिकेट संघले सन्दीप लामिछानेले T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट पुरा गरेको लक्ष्यमा उनलाई बधाई ज्ञापन गर्दै उनलाई जुलाई 1 2024देखि डिसेम्बर 31सम्म 2024सम्म उनलाई एक ग्रेडमा राखेर 1 लाख तलब दिने घोषणा गरेको छ। त्यसैगरी सङ्घबाट हुने विभिन्न गतिविधि जानकारी, खेलकुदका जानकारी र विभिन्न सङ्घबाट भइरहेका जानकारीको लागि सामाजिक सञ्जालमा प्रवक्ता छुम्बी तामाङलाई खटाएको छ। त्यसैगरी विश्वकप क्रिकेटमा नेपाल सहभागी भइरहेका बेलामा नेपालमा क्रिकेट सङ्घमा निकै राजनीति भइरहेको छ भन्ने कुरा त हामीले सबैले जानकारी भएकै कुरा हो। त्यति बेला निकै उपाध्यक्षले पनि बोलिरहेका थिए, केन्द्रीय सदस्यहरूले पनि बोलिरहेका थिए। उनलाई अहिले क्रिकेट सङ्घले अनुसन्धान गर्नको लागि माग गरिएको छ। उनलाई अनुसन्धान प्रक्रियाहरू अगाडि बढाउने कुरा चाहिँ स्पष्टीकरण सोधी आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि माग गरिएको छ। रोशन कुमार सिंह केन्द्रीय उपाध्यक्ष, माधव कुमार कर्माचार्य केन्द्रीय सदस्य, दुर्गाराज पाठक केन्द्रीय सदस्य, चेन्द्राज पौडेल अध्यक्ष, सुनसरी जिल्ला क्रिकेट सङ्घका यी कर्मचारीहरूलाई स्पष्टीकरण सोधेको छ नेपाल क्रिकेट सङ्घले। र त्यसै गरी क्रिकेट अपरेसन म्यानेजर, प्रमुख वित्तीय अधिकृत सदस्य रहने गरी 3 सदस्यीय समिति गठन गर्ने भएको छ। नेपाल प्रिमियर लिग आगामी नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने निर्णय नेपाल क्रिकेट सङ्घले गरिसकेको छ। त्यसैगरी आइसिसीको कार्यक्रम अनुसार यही जुलाई 19देखि 18सम्म 2024सम्म श्रीलङ्कामा सञ्चालन भइरहेको महिला क्रिकेट प्रतियोगितालाई मध्यनजर गरी हाल काठमाडौँमा सञ्चालन भइरहेको बन्द परीक्षण क्रिकेट टिमकी खेलाडी अन्सरी बेगमको राष्ट्रिय महिला टोलीमा टिम व्यवस्थापन र टिम परीक्षकमाथि गरेको अपहेलना त्यसलाई आचार संहितामाथि गएको हुनाले नेपाल क्रिकेट सङ्घले उनलाई स्पष्टीकरण अनुसन्धानको लागि अगाडि बढाएको छ। साथै समितिको मेन्टरको रूपमा पूर्व कप्तान लेख बहादुर छेत्रीलाई पनि मनोनयन गर्ने निर्णय गरेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचहरूको पुनर्निर्माण गरी स्तरोन्नतिको लागि हाल निर्माण भइरहेको जनाएको छ। यसलाई अगाडि बढाउने कुरा नेपाल क्रिकेट सङ्घले पनि गरेको छ। इन्टरनेसनल क्रिकेट काउन्सिलबाट बजेट प्राप्त भएपछि सातवटै प्रदेशमा इन्डोर ट्रेनिङ सेन्टर गर्ने निर्णय गरिएको छ। प्रादेशिक क्रिकेट सङ्घहरूसँग समन्वय गरी सातवटै प्रदेशमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विकेट निर्माण गर्ने निर्णय क्यानले गरेको छ। प्रादेशिक क्रिकेट सङ्घमा डेभलपमेन्ट अफिसको आवश्यकता देखिएको हुँदा सातवटै प्रदेशमा अफिस बनाउने निर्णय गरिएको छ। म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय क्रिकेट खेलाडी आदिल अन्सारी निलम्बन फुकुवा प्रक्रिया अगाडि बढाएको छ। यसलाई अनुसन्धान गर्नको लागि सङ्घको अनुशासन समितिमा एक हप्ताभित्र आवश्यक निर्णय पुरा गर्न जिम्मेवारी दिने निर्णय गरेको छ। यति बेला निकै ठुला ठुला खबरहरू सार्वजनिक भएका छन्। आदिल अन्सारी पनि पछिल्लो समय क्रिकेटमा फर्किने कुरा चाहिँ बाहिरिएको छ। उनलाई अब नेपाल क्रिकेट सङ्घ अनुसन्धान समितिबाट उनलाई अनुसन्धान प्रक्रिया गरिनेछ। त्यसपछि आदिल अन्सारीले पनि क्रिकेटमा फर्काने निर्णय चाहिँ गरेको छ। हामी थप लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।